नेपालमा सबभन्दा उत्कृष्ट व्यक्तित्वहरू नै निजामती सेवामा प्रवेश गर्नुहुन्छ। तर विडम्बना के भइदियो भने हाम्रो राजनीतिक परिवर्तनको चाहिँ जुन खेल बारम्बार चल्यो र माथिल्लो तहमा सहसचिव, सचिव र मुख्य सचिव भइसकेका व्यक्तित्वहरूले हिजो म कुन लेभलबाट निजामती सेवामा प्रवेश गरेँ र म अहिले चाहिँ कोबाट निर्देशित भइराखेको छु भनेर उहाँहरूले आफूलाई बिर्सिनुभयो त्यो बेलामा।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। सदा चाहिँ आज पनि कार्यक्रममा एउटा फरक विषयवस्तु अनि विशेष अतिथिको साथमा आज कार्यक्रममा हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। आज कार्यक्रममा हामी विशेष गरी नेपालको पूर्वाधार निर्माण, सुशासन अनि राष्ट्रिय अर्थतन्त्र यो तीनटा पक्षबीचको अन्तर्सम्बन्धको कुराकानी र पछिल्लो समय नेपालमा भइरहेका विकास निर्माणको अवस्थाका कुराहरू, निर्माण व्यवसायका कुराहरूमा केन्द्रित रहेर आज हामी विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि यहाँ स्टुडियोमा अतिथिको रूपमा हामीले निम्ताएका छौँ निर्माण व्यवसायी महासङ्घ नेपालका पूर्व अध्यक्ष एवं स्वच्छन्द निर्माण सेवा प्रणालीका अध्यक्ष तथा प्रबन्ध निर्देशक, राजनैतिक अनि सामाजिक व्यक्तित्व जयराम लामिछानेज्यूलाई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यहाँको भूमिका र सक्रियता त धेरै क्षेत्रमा छ, सामाजिक, राजनैतिक अनि निर्माण व्यवसायको क्षेत्रमा प्रत्यक्ष रूपमा तपाईँको सहभागिता र सक्रियता हामीले देखिरहेका छौँ। मैले कार्यक्रमको सुरुवातमा चाहिँ यहाँलाई के सोध्न चाहेँ भने पछिल्लो समय देशको विकास निर्माण, खास गरी पूर्वाधार विकासको अवस्था कस्तो छ? विश्वले जुन किसिमको आधुनिकता र विज्ञानलाई समेटेर पूर्वाधार निर्माणको जुन गति अगाडि बढाइरहेको छ, त्यो गतिमा हामी कहाँ छौँ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद प्रश्नको लागि। यो साह्रै नै समय सापेक्ष प्रश्न यहाँबाट आयो। पूर्वाधार निर्माण कुनै पनि मुलुकमा त्यो राज्य पक्षले गर्नुपर्छ र अन्य लगानी, व्यापारिक लगानी त्यसमा निजी क्षेत्रले गर्नुपर्छ। यो खुला अर्थतन्त्रको प्रिन्सिपल हो। र अहिलेको अवस्थामा हामीले हेर्दै जाँदाखेरि पूर्वाधार निर्माण विशेष गरेर साउथ एसियामा हामी अगाडि नै थियौँ। इभन राजाको पालामा हामी चाहिँ नि पूर्वाधार निर्माणमा हाम्रा पूर्वाधारहरू भारतीय पूर्वाधारभन्दा राम्रै थिए, बेटर थिए। तर आजको दिनमा आउँदै गर्दाखेरि साउथ एसियामा बङ्गलादेशले पनि हाम्राभन्दा अति नै उच्च स्तरका पूर्वाधारहरूमा प्रवेश गरिसक्यो र धेरै निर्माणहरू सम्पन्न गरिसकेको अवस्था छ। मलाई लाग्छ नेपाल अहिले साउथ एसियामा र हाम्रो नर्थ चाइनालाई समेत लिने हो भने सबभन्दा हामी तल्लो तहमा छौँ। यसको विशेष कारण म अलिकति राखिहालौँ।
हो,
विशेष कारण भनेको हामी कहाँ राजनीतिक स्थायित्व कहिले पनि हुन सकेन। 9 महिने 1 वर्ष सरकार र सरकारले पूर्वाधारको लागि सोच्नुभन्दा पनि आफ्नो मन्त्रीमण्डल कसरी टिकाउने भन्नेमै त्यो जति महिनाको सरकार बन्छ त्यसले त्यसैमा समय खर्च गर्छ र पूर्वाधार निर्माणमा कुनै पनि सरकारले ध्यान दिन सकेको छैन। मेन समस्या त्यहाँ छ।
जस्तो सरले भन्नुभयो साउथ एसियामा हामी अहिले यसो गणना गर्ने हो भने एकदमै न्यून स्थानमा हामी पर्छौँ। यो पर्नुको कारण एउटा राजनैतिक अस्थिरता भन्नुभयो, त्यसबाहेकका अन्य पक्षहरू के हो त? राजनैतिक अस्थिरता नै हो त, तर देश त अब भनौँ न यो विभिन्न भागबण्डामा चलिरहेको छ। जुन पार्टीले नेतृत्व गरे पनि पूर्वाधार विकास प्राथमिकतामा नपरेको हो त? त्यसो भए दोष राजनैतिक अस्थिरतालाई मात्र दिन मिल्छ कि अरू पनि छन् पक्षहरू?
यहाँलाई म एउटा के भन्छु, होइन, मुख्य कारण चाहिँ राजनीतिक अस्थिरता नै हो। किनकि पूर्वाधार निर्माण मैले अघि नै भनिसकेँ, सडक, जल यातायात, हवाई यातायात, मेट्रो, रेल लगायतको निर्माणमा राज्यले लगानी गर्ने हो र राज्यले मोडालिटी दिने हो। र अहिले 2047 सालको परिवर्तनपछि कुनै पनि सरकार 51 साल यता स्थायी रूपमा काम गर्न सकेनन् र राज्यले त्यो मोडालिटी 51 सालदेखि आज 81 साल 30 वर्षसम्म विकास निर्माण र पूर्वाधारको मोडालिटी बनाउने तर्फ सरकारले 2 घन्टा पनि समय खर्च गरेको छ जस्तो मलाई लाग्दैन। अब त्यो सरकारसँग जसले गर्नुपर्ने उसले केही सोचेकै छैन, ऊ 9-9 महिनामा वर्ष वर्ष दिनमा परिवर्तित हुन्छ र योजना आयोगदेखि लिएर सबै पदाधिकारीहरू परिवर्तित हुन्छन्। भनिसकेपछि त सबभन्दा मुख्य कारण भनेको स्थायी राजनीतिक हाम्रो स्थायित्व नहुनु नै प्रमुख कारण हो। दोस्रो कारणमा अब यसलाई मैले अझै प्रष्टसँग भन्नु पर्यो भने चीनमा लामो समयदेखि सी जिनपिङको सरकार छ र हामीले सुनेको छौँ एक दशकमा उनीहरूले गरेको पूर्वाधारमा प्रगति। र भारततर्फ हेऱ्यौँ भने पनि भारतमा अहिले विशेष गरेर पूर्वाधार निर्माण नितिन गडकरीको हातमा छ। उहाँ झन्डै 12-13 वर्षदेखि लगातार उहाँको हातमा छ, निरन्तरता छ।
निरन्तरता छ,
एउटा यो पूर्वाधार निर्माण भन्ने चिज कस्तो हो भन्नु होला भने तपाईँले एउटा एयरपोर्टबाट जहाज उडाइसकेपछि अर्को एयरपोर्टमा गएर अवतरण गर्नु भएन भने त्यो जहाज कि क्र्यास हुन्छ कि फर्केर जहाँबाट उडेको त्यही एयरपोर्टमा आउनुपर्छ। पूर्वाधार निर्माणलाई पनि यहाँले यसै गरी हेर्नुभयो भने यहाँ पूर्वाधार निर्माणको लागि कुनै पनि सरकारले जहाज एयरपोर्टमा रनवेमा लगेकै छैनन्, यसरी बुझिदिनुहोस्।
सुरुवातै भएको छैन।
जब सरकारले त्यो पूर्वाधार निर्माणको जहाजलाई रनवेमै लगेको छैन भनेपछि तपाईँ हामीले एक्सपेक्ट गर्ने पूर्वाधार कहाँ प्राप्त हुन्छ?
त्यस भए त्यसपछिको अपेक्षा र त्यसको फल त त्यो सोच्नै नसकिने कुरा भयो।
सम्भवै छैन। 2000
जस्तो निरन्तरताको कुरा सरले जोड्नुभयो, चीन र भारतको उदाहरण दिँदाखेरि उनीहरू ती देशहरूको विकासको गति र हामी त त्यो तुलना गर्ने कुनै ठाउँै छैन, त्यति पछाडि परिसकेका छौँ। यो यसमा चाहिँ राजनैतिक नेतृत्वको भूमिका सँगसँगै हाम्रो कर्मचारी तन्त्र, नीति निर्माण तहमा त कर्मचारी वर्गको उत्तिकै हात हुन्छ, उनीहरूको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, नेपालको कर्मचारीहरूको भूमिकाको बारेमा उहाँहरू जागिर खान जानुभयो।
नीति
यो प्रष्टसँग तपाईँहरूले के बुझ्नुपर्छ भने मेरो विचारमा नेपालको मानिसहरू उहाँहरू चाहिँ पढ्दाखेरिको उत्कृष्ट, लोकसेवा आयोगमा पास हुन सक्ने एकदमै अब्बल व्यक्तित्वहरू होइन,
यहाँको विचारमा मैले बुझ्न खोजेँ। झन् भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्ने सचिव सहसचिवहरू त इन्जिनियरै हुनुहुन्छ।
सबै होइन, डेफिनेटली नेपालमा सबभन्दा उत्कृष्ट व्यक्तित्वहरू नै निजामती सेवामा प्रवेश गर्नुहुन्छ। तर विडम्बना के भइदियो भने हाम्रो राजनीतिक परिवर्तनको चाहिँ जुन खेल बारम्बार चल्यो र माथिल्लो तहमा सहसचिव, सचिव र मुख्य सचिव भइसकेका व्यक्तित्वहरूले हिजो म कुन लेभलबाट निजामती सेवामा प्रवेश गरेँ र म अहिले चाहिँ कोबाट निर्देशित भइराखेको छु भनेर उहाँहरूले आफूलाई बिर्सिनुभयो त्यो बेलामा। अब जागिर अहिले निजामती सेक्टरको समस्या के छ भने त्यहाँ गएका व्यक्तित्वहरूमा प्रश्न छैन, तर त्यहाँ गएका व्यक्तिहरूले काम गर्यो भने जुन व्यक्तिले काम गर्छ उसैमा प्रश्न उठ्छ। प्रश्न हाम्रो चाहिँ नि यो एउटा अहिले अख्तियार लगायत धेरै निकायहरू छन् नि, जसले काम गर्यो ऊ छिटो त्यहाँ फस्छ यथार्थमा, अनि उसले जवाफ दिनुपर्ने हुन्छ।
ऊ चाहिँ
त्यो सबै चिजले गर्दा मैले काम गरेर निर्णय गर्नुभन्दा मैले जागिरै खाएर प्रमोसन खाइराख्नु ठिक भन्ने मानसिकता नेपालको चाहिँ नि कर्मचारीहरूमा स्थापित छ। यसलाई सच्याइएन भने नेपाल ठुलो दुर्घटनातिर जान्छ।
त्यो जागिर जागिरमै सीमित भयो, राष्ट्रियताप्रति चाहिँ जिम्मेवार देखिएन।
होइन, राज्यले बनाइदिएको संरचनाले नै त्यो स्थिति सिर्जना गरिदियो। हजुर, राज्यले बनाइदिएको संरचनाले होइन, कामै नगर्ने पुरस्कृत हुने भयो, 30 दिनमा उसले तलब पनि पाउने भयो।
राज्यले त दिएको छ त सेवा सुविधा,
यदा कदा उसले कतै ठाउँमा कानुन त गर्नुपर्ने सिग्नेचर गरिदिएछ भने भित्रबाट नि प्राप्त गर्ने भयो, बाहिरबाट नि प्राप्त गर्ने भयो। म राज्यको निर्माण गर्छु भनेर एग्रेसिभ भएर चाहिँ नि म मेरो जिम्मेवारीको काम निर्वाह गरेर जान्छु भन्नेले गरेको निर्णयहरूमाथि कामचोरहरूले चाहिँ नि प्रश्न उठाउने भए निजामतीप्रति, र अनि त्यो प्रश्न नेपाल सरकारको संवैधानिक निकायहरूले प्रश्न गरिदिइसकेपछि उहाँहरूको क्यारियरमा धक्का लाग्ने भयो।
दोहोरो लाभ लिने भयो।
आजको यो बहस गर्नुपर्ने विषय भयो कि यो त्यो धक्का लाग्ने भएपछि सक्षम, इमान्दार, मैले अघि नै भनिसकेँ, उहाँहरू कलेजमा पनि राम्रो, लोकसेवाको तयारीमा पनि राम्रो, उत्कृष्ट व्यक्तित्वहरू नै निजामती सेवामा जानुहुन्छ नि।
एकदमै सधैँ टप भएका व्यक्तिहरू।
तर उहाँहरूलाई काम गर्ने वातावरण राजनीतिक र नेपालले बनाइदिएको संरचनाले दिएन।
यदि उहाँहरू पनि सरले भन्नुभयो जस्तो जिम्मेवारपूर्वक लाग्ने हो भने केही न केही त राम्रो परिवर्तन विकास निर्माण पूर्वाधारको क्षेत्रमा हुन्थ्यो होला नि, अथवा शिक्षा स्वास्थ्य अनेक दृष्टिकोणबाट।
होइन, एउटा कुरा विशुद्ध मैले अहिले यहाँ तपाईँसँग के राखेँ भने अख्तियारले भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई कारबाही गर्नै पर्छ, त्यस्तै गर्नुपर्ने काम नगर्ने कर्मचारीलाई 3 गुणा बढी कारबाही गर्ने अख्तियारको सायद अहिले ऐन संशोधन हुँदैछ। उहाँहरूले के संशोधन गर्नुभयो, म यहाँकै टेलिभिजन मार्फत के भन्छु भने गर्न पर्ने काम गर्दा गर्दै नियम विपरीत काम गरेर लाभ लिनेलाई 1 वर्ष सजाय हुन्छ भने अख्तियारको कानुनमा के हुनु पर्यो भने गर्न पर्ने काम नगर्ने कर्मचारीलाई 3 वर्ष जेल सजाय राखिदियो भने बल्ल चाहिँ नि केही सुधार आउँछ जस्तो मलाई लाग्छ।
यो कुरा गरिरहँदा राजनैतिक नेतृत्वको कुरा गऱ्यौँ हामीले, कर्मचारी वर्गको कुरा गऱ्यौँ र सँगसँगै पूर्वाधार विकासमा अर्को महत्त्वपूर्ण भूमिका भनेको निर्माण व्यवसायको पनि हुन्छ होइन। निर्माण व्यवसाय अब कति आरोपहरू छ तपाईँहरूलाई, भएको ठेक्का समयमा गर्नुहुन्न, गुणस्तर छैन भन्ने लगायतका विषयहरू पनि उठ्छन्। त्यसो भए राष्ट्रको समग्र विकासमा निर्माण व्यवसायीले खेल्ने भूमिका कस्तो हुनुपर्ने हो, त्यो भूमिका असल रूपमा निर्वाह हुन सकेको छ कि छैन, के लाग्छ यहाँलाई?
यो एकदमै बारम्बार हामीहरूमाथि आउने प्रश्न हो।
प्रश्न आउँछ, आरोप आउँछ।
एक नम्बर, नेपालमा निर्माण व्यवसायी जन्माइदिने निर्माण व्यवसायीले जन्माउने होइन, निर्माण व्यवसायी नेपाल सरकारले इजाजत पत्र दिने, त्यसकारणले हाम्रो जन्म नेपाल सरकारले गरिदिन्छ, हाम्रो जन्म हो। अब एउटा व्यवसायी भन्ने बित्तिकै के छ भन्नु होला भने व्यवसायीसँग एउटा चौबाटोमा हामीले एक डोको साग बेच्ने हो भने हामीसँग एक डोको साग बेच्ने पुँजी चाहिन्छ, एउटा डोको चाहिन्छ, एउटा नाम्लो चाहिन्छ, एउटा ओछ्याउने चकटी चाहिन्छ, एउटा सागलाई धुलो नलाग्ने अर्को चकटी चाहियो र त्यो सागलाई चाहिँ बेला बेलामा नउलाओस् भनेर पानी हाल्ने सफा पानी हुनु पर्यो।
चाहियो,
त्यो पुँजी, त्यो साधन र त्यो ज्ञान भएको व्यक्तिले मात्रै व्यवसाय गर्ने हो। निर्माण व्यवसायमा म मेरो क्षेत्रमा नेपाल सरकारले यस्ता यस्तालाई निर्माण व्यवसायी भनेर जन्माइदिएको छ, जो निर्माण व्यवसायी नै होइनन्। आज 24,000को सङ्ख्यामा निर्माण व्यवसायी सरकारले जन्माइदियो अनि 2,000लाई पुग्ने पनि काम चाहिँ सरकारले दिन सकिरहेको छैन।
दिन सकेको छैन।
भनेपछि तपाईँ कल्पना गर्नुहोस्, 24,000 निर्माण व्यवसायी सरकारले जन्माइदिएछ र त्यो तिनीहरूको क्षमता अनुसार चाहिँ नि काम दिन सकेका छैन र यस्तो अस्वस्थ प्रतिस्पर्धा गरिदिएको छ कि सरकारले 100 रुपियाँ पर्छ भनेर इस्टिमेट गरेको काम निर्माण व्यवसायीले 60 रुपियाँमा हाल्नुपर्छ प्राप्त गर्नलाई।
इजाजत धमाधम दिएको छ।
अनि त्यो निर्माण व्यवसायी सरकारले जन्माइदिएको निर्माण व्यवसायीसँग त्यो बाँकी 40 रुपियाँ हाल्ने क्षमता नभएको निर्माण व्यवसायीको हातमा चाहिँ नि निर्माण कार्य जान्छ र उसले 3 वर्षसम्म काम गर्दैन, अर्को 25% मूल्य वृद्धि भइसकेको हुन्छ। 125% रुपियाँ लाग्ने कामलाई सरकारले 60 रुपियाँमा दिन्छ। एउटा गल्ती त्यहाँनिर भयो। एउटा व्यावसायिक क्षमताको पूर्ण मूल्याङ्कन गरेर मात्रै निर्माण व्यवसायीको लाइसेन्स दिनुपर्ने, त्यहाँ त्रुटि सच्याउनु पर्ने देखिन्छ। तेस्रो, नेपालमा कस्तो छ भन्नुहोला भने हाम्रो कानुनी जटिलता, निर्माण कार्यमा 3 पक्षको प्रत्यक्ष संलग्नता हुन्छ र अहिले आएर 4वटा पक्ष यसमा संलग्न हुन्छ। एउटा नेपाल सरकार या क्लाइन्ट, जसले निर्माण कार्यको परिकल्पना गरेर निर्माण कार्यको परियोजना एवार्ड गर्छ। दोस्रो इन्जिनियर, हामी कन्सल्ट्यान्ट भन्छौँ त्यसलाई, तिनले डिजाइन गर्छन् र भएको काम ठिक छ कि छैन भनेर सुपरभिजन गर्छन्। तेस्रो हामी निर्माण व्यवसायी। चौथो त्यसको उपभोक्ता, त्यो जनता पनि हुनसक्छ, अन्य उपभोक्ता पनि हुन्छ। यो चारवटा पक्षको संलग्नतामा नेपालमा भयो के भन्नु होला भने निर्माण व्यवसायीलाई निर्माण कार्यको जिम्मा दिइसकेपछि त्यस बापतमा नाफा 100 पर्छ भनेर हाम्रो नियोक्ताले, हाम्रो क्लाइन्टले भन्छ, निर्माण कार्य 60मा स्वीकार्न लगाउँछ र त्यो दिनदेखि क्लाइन्ट र इन्जिनियरले के भन्छ भने अब यो निर्माण व्यवसायलाई डसेर मैले यहाँबाट कमाउनुपर्छ भनेर सुरु गर्छ र उसले भाग होइन मजाले डस्छ उनीहरूले, इन्जिनियरले पनि डस्छ र नियोक्ताले पनि डस्छ हामीलाई।
त्यो बिचमा पनि उनीहरूलाई भाग चाहियो सिधै,
र उपभोक्ता हामीप्रतिको सहयोगी छैनन्। यहाँहरू जस्तो मिडियाले अनि निर्माण व्यवसायी, मैले अघि नै भने काबिल निर्माण व्यवसायीको हातमा त्यो काम हुँदैन, ऊ आफ्नो कानुनी लडाइँ गर्न सक्दैन। कानुनी लडाइँ गर्न नसक्दा तपाईँहरू जस्तो पत्रकार देख्यो भने भाग्छ, जवाफ दिन सक्दैन। तपाईँहरूले निर्माण व्यवसायी भाग्दैछिन्, उसको चाहिँ नि दुःख पीडा कहाँ भएर त्यो काम हुन सकेन, तपाईँहरूको क्यामेरा र कलम जाँदैन त्यहाँ।
त्यो कुरा पनि सुन्दैन मिडियाले।
त्यसपछि तपाईँहरूले निर्माण व्यवसायी भागेर निर्माण कार्य भएन भनेर समाचार बनाइदिनुहुन्छ हो। अब समस्या यहाँनिर छ, विडम्बना यहाँनिर छ।
भनेपछि विडम्बना यहाँ छ, समस्या यहाँ छ।
हजुर,
हो, यो यस्ता यस्ता कारणहरू खोतल्दै जाने, हेर्दै जाने हो भने निर्माण व्यवसायको आफ्नो किसिमको समस्याहरू धेरै छन् होइन। इजाजतदेखि लिएर अहिले काम गर्ने कार्यान्वयन प्रक्रियाको कुरासम्म गर्दा यस्ता खालका चाहिँ अप्ठ्याराहरू, झन्झटिला प्रक्रियाहरू, सरकारको चाहिँ दोहोरो भूमिका हेरिरहँदा नेपालमा निर्माण व्यवसाय स्थापित नभएको हो त अहिलेसम्म?
अब अहिलेसम्म स्थापित हामी कहिले भएन, म इतिहास जोडौँ है। 2046 सालसम्म राजाको प्रत्यक्ष शासन, राजाले
तपाईँले त प्रत्यक्ष रूपमा राजाकालीन
अलिकति काम गरेँ मैले 6 वर्ष जति
समयमा पनि काम गर्नुभयो, त्यसपछिका विभिन्न परिवर्तनका चरणहरू पार हुँदै अहिले सङ्घीयतामा आउँदा पनि निर्माण व्यवसायको क्षेत्रमा काम गरिरहँदा के पाउनुभयो त?
हो।
स्थापित हुन नसकेकै हो कि के हो त अवस्था?
होइन, राजाको पालामा कस्तो भयो भने ठुला परियोजनाहरू विदेशीलाई नै दिइन्थ्यो, जस्तो कुलेखानी हाइड्रो पावर बन्यो विदेशीलाई दिइयो, पूर्व पश्चिम राजमार्ग विदेशीहरूबाटै बन्यो राजाको कालको हामीले हेर्दाखेरि। त्यसमा राजाले के सोचे भने विदेशी नै आउनु ठिक, नेपालीले त कुल्लीको नाइके भइहाल्छन्, हामी नेपालीहरूको हैसियत कुल्लीको नाइकेभन्दा माथि गएनौँ हामी, होइन रेकर्ड हामीले होइन।
त्यति हामीले गर्न सक्छौँ भन्ने क्षमता नै नदेखेको हो कि?
नेपालीहरूसँग 2047 सालसँग हामीसँग 5वटा टिप्पर थिएन नेपालको निर्माण कम्पनीहरूसँग, किनकि 2टा रोलर थिएन हामीसँग। जब 47 सालको परिवर्तन पछिका सरकारहरू बन्यो, त्यो सरकारले मलाई लाग्छ कृष्णप्रसाद भट्टराईले एकैचोटि 42वटा कम्पनीलाई क वर्गको लाइसेन्स दिनुभयो उहाँको प्रधानमन्त्रीत्व कालमा। त्यसपछि वात्तै बढ्यो। 2051 सालसम्म आइपुग्दाखेरि हामीले 300 अरबको तत्कालीन रुपियाँका यन्त्र उपकरण र टेक्नोलोजी नेपाल भित्र्याएछौँ, 300 अरबको 51 सालसम्म।
300 अरबको 51 सालमै
51 सालपछि मध्यावधि चुनावका कुराहरू आए, माओवादीले जनयुद्ध सुरु गर्यो। 52 सालबाट के भयो थाहा छ? निर्माण व्यवसायीको टेक्नोलोजीको रूपमा आएका इन्जिनियरहरूलाई माओवादीले अपहरण गर्न थाले। 300 अरबको हामीले भित्र्याएको यन्त्र उपकरणहरू आगो लाउन थाले।
नष्ट भए ती सामग्रीहरू।
अनि राज्यले 200-250 अरब रुपियाँ निर्माणमा लगानी गर्न थालेको थियो त्यो बेलामा। माओवादीसँग लड्न पर्ने भएपछि 20 अरबमा झऱ्यो है।
त्यो बजेट घट्यो,
300 अरबको निर्माण व्यवसायीको लगानी छ, आगो लाग्न थाल्यो, अनि निर्माण कार्य 20 अरबमा झऱ्यो, 180 अरब चाहिँ गोलीगट्टा किन्नमा लाग्यो सरकारको।
सरकारको
हामी ध्वस्त भयौँ 62-63सम्म आउँदा आउँदै।
पूर्ण रूपमा मारमा परियो त त्यो समय।
हामीले त एक पाइला पनि हिँड्न पाएको छैन विकास निर्माणमा। नेपालको निर्माण कम्पनीहरूले एक पाइला म अब टेक्छु भन्ने अवसर नै पाएको छैनौँ कि। अनि 62-63 पछि हेर्ने हो भने अब संविधानका कुरा आए, यी कुराहरू आए। अब यसले गर्दाखेरि चाहिँ विकास निर्माणमा खासै राज्यको एउटा चाहिँ नि दह्रो नीति बन्न सकेका छैन। अब यो वर्ष आएर हेर्दाखेरि 1800 अरबको बजेट छ, सरकारले उठाउन सक्ने 1000 अरब चाहिँ ग्यारेन्टी छ ट्याक्सबाट, बाँकी 800 अरब कहाँबाट आउने भन्ने थाहा छैन।
थाहा छैन,
अहिले लगाइसकेको चाहिँ विकास निर्माणको चाहिँ नि रकमको भन्नुहुन्छ भने 750 अरबको काम हामी निर्माण व्यवसायीले असार मसान्तसम्म सरकारलाई बुझाउनु छ। 750 अरबको सरकारको ढुकुटीमा राखेको बजेटमा हेर्ने हो भने चाहिँ 750 अरबको काम सिद्धिया भनेर हामीलाई दिएको छ, उसको ढुकुटीमा चाहिँ 125 अरबभन्दा पैसा छैन।
पैसै छैन बजेट,
अब हेर्नुहोस्, यस्तो तालमेल नमेलिकन चाहिँ विकास निर्माण हुन सक्दैन। यो भन्दैमा नेपालका निर्माण व्यवसायहरू 100% दुधले नुहाएको छन् भनेर पनि म तपाईँसँग दाबी गर्दिनँ। हामी पनि हाम्रो फिल्डमा यथार्थपरक भएर उभिनुपर्छ। हाम्रा कमी कमजोरीहरूलाई सार्वजनिक ऐन लगायत नेपालका ऐनहरूले हामीलाई कस्नुपर्छ। तर नेपाल सरकार अभिभावक हो, ऊ ड्राइभर सिटमा छ, उसले नेपाललाई कता लैजाने? किनकि पूर्वाधार विकास भनेको राज्यको अर्थतन्त्रको इन्जिन हो यो। हामी निर्माण व्यवसायी। अब सिमेन्टी उद्योग, डन्नी उद्योग आदि इत्यादि दुनियाँ उद्योग हाम्रा कच्चा पदार्थ हुन्। हामीले त्यो कच्चा पदार्थलाई हामीले पक्का बनाइदिएपछि त्यो पूर्वाधारको रूपमा परिवर्तन हुने हो र राज्यले कमाइ गर्ने हो र रोजगारी त्यसले सिर्जना गर्ने हो। यो क्षेत्र साह्रै साह्रै उपेक्षित भयो। यो क्षेत्र एउटा कमिसन खाने भाँडोको रूपमा मात्रै चाहिँ नि भयो। यसलाई चाहिँ नि विशेष राज्यले पहिचान गर्नुपर्छ र पहिचान गर्नको लागि म धेरै चिज भन्दिनँ। सी जिनपिङका पूर्वाधार विकास गर्ने मोडालिटी हेरौँ, अन्त नि जानु परेन, भारतीय प्रधानमन्त्री कहाँ पनि जानु परेन, नितिन गडकरीलाई एकचोटि बोलाएर उनले लिँदा मलाई लाग्छ आज नेपालको पूर्वाधार विकास निर्माणको जुन अवस्था थियो त्यही अवस्थामा थियो। ठुलो देश भएर ठुलै समस्यामा थियो, हामी सानो देश छौँ। यसलाई सच्याइयो भने मलाई लाग्छ एकदमै छिटो गतिमा नेपालका पूर्वाधारहरू निर्माण हुन सक्छन् र निर्माण क्षेत्र नेपालको आर्थिक विकासमा इन्जिनको रूपमा नेपालको जुन आजको पर क्यापिटा इन्कम हामी $1400 पुग्यो भन्छौँ, $1400मा $700 त विदेशमा काम गरेका मान्छेको योगदान छ। हेर्नुहोस्, हाम्रो रियल चाहिँ नि पर क्यापिटा इन्कम त आज पनि $600-700 भन्दा हामीले नेपालभित्र गर्न सकेका छैनौँ, यथार्थ त त्यही होला।
रेमिट्यान्स नै हो।
भनिसकेपछि पूर्वाधार क्षेत्रलाई राष्ट्रले एउटा यस्तो नीति बनाउनु पर्यो कि नेपालको इकोनोमीको इन्जिन यो सेक्टर हो र पूर्वाधार जनताको आवश्यकता हो। म त चुनावमै लड्दा जनताले मसँग 6वटा कुरा मागे। चुनावमा म हिँड्दाखेरि सबभन्दा पहिला बाटो चाहियो, दोस्रोमा उनीहरूलाई बत्ती चाहियो, तेस्रोमा उनलाई खानेपानी चाहियो, चौथोमा हस्पिटल चाहियो, पाँचौँमा विद्यालय चाहियो, छैटौँमा रोजगार चाहियो। यो 6वटा चिज, योभन्दा सातौँ माग जनताको कहिले पनि थिएन।
यो सबै घुमिफिरी जोडिने त पूर्वाधारसँगै हो,
यो 6वटा चिज कोसँग छ भनेर भन्दाखेरि त्यो 6वटा चिजै दिने क्षेत्र भनेको हामी हो।
भौतिक पूर्वाधार र प्रत्यक्ष रूपमा निर्माण व्यवसाय।
हामीले त्यो मात्रै दिँदैनौँ। यो 6वटा चिज दिँदै गर्दा राज्यको यावत उद्योग चलाइदिन्छौँ र राज्यको ढुकुटीमा ट्याक्स लगेर जम्मा गरिदिन्छौँ। राज्यमा नभएका उद्योगहरूको हामीले विदेशबाट सामान आयात गर्छौँ, भन्सार मार्फत फेरि राज्यको ढुकुटी भरिदिने नै क्षेत्र यो निर्माण उद्योग, पूर्वाधार उद्योग हो। यसलाई राज्यले बुझेको छैन।
यति संवेदनशील, महत्त्वपूर्ण र अत्यावश्यकीय क्षेत्रको यस्ता यस्ता समस्या अथवा चाहिँ यी गहिरो कुराहरू छ नि, यसलाई तपाईँहरूको महासङ्घ मार्फत किन पहल हुँदैन? भए पनि त्यसको चाहिँ निराकरण चाहिँ किन अगाडि आउँदैन त सर?
पहल भएको छ। यसो हुँदो रहेछ कि तपाईँले गीता पशुपतिमा कति धेरै बाँदर छन् नि, पशुपतिमा एक झोला केरा पनि लिएर जानुभयो, गीताको किताब लिएर पाठ पनि गर्न पढ्नु पनि थाल्नुभयो।
हजुर
बाँदरले के गर्छ? केरा मात्रै हेर्छ, केरै चोर्न खोज्छ, उसले लैजान खोज्छ।
हजुर।
हो, नेपालमा गीता ज्ञान बुझ्ने निर्माण व्यवसाय महासङ्घले जतिसुकै प्रयास गर्दा पनि त्यो पूर्वाधार विकासको गीता सरकारलाई सुनाउनु खोज्दा सरकारले त्यो पाकेको केरा मात्रै हेर्छ, हाम्रो कुरा सुन्दैन। समस्या त्यहाँनिर हो।
अहिलेसम्मको सबै पार्टीको नेतृत्व त्यही नै हो त?
यो
तपाईँले जुन जुन किसिमको आरोप अथवा वास्तविकता यथार्थ चित्रण गर्नुभयो
52 सालदेखि 4-5वटा रक्सी देख्छु मैले नेपालमा। सिग्नेचर भनेको छ, एउटा ओल दरबार भनेको छ, अर्को के भनेर आउँदो रहेछ। यो लेभल चाहिँ बाहिर फरक हो, भित्रको चाहिँ नि त्यो पदार्थ यो सबै सरकारको एउटै एउटै हो, सबै पार्टीका सरकारको एउटै हो।
उही नै हो। त्यसो भए अब कसरी राष्ट्रिय अर्थतन्त्र अथवा राष्ट्रलाई सुधार गर्ने मन्त्र भनौँ अथवा उपाय चाहिँ के हो त? अब वैकल्पिक राजनीति हो कि अथवा चाहिँ अब पनि यी पुराना दलहरूबाट सच्चिएर केही राम्रो हुन्छ भन्ने अपेक्षा गर्ने कि आम जनमानसमा चाहिँ कसरी चाहिँ यसको चाहिँ एउटा कल्पना गर्ने देशको विकासको लागि?
अब यही हो, यो चाहिँ एकदमै जटिल प्रश्न। यो प्रश्न सुन्नुहोस् न, यो प्रश्नको चाहिँ एक पक्ष नेपालको विकास निर्माण अर्थतन्त्रको बारेमा हामी जस्ता विज्ञहरू राखेर, अर्को पक्ष यो 30 वर्षसम्म नेपाल चलाउने त्यो 3-4 जना त प्रधानमन्त्री हुनुहुन्छ, तिनलाई राखेर दुवै पक्षसँग तपाईँहरू जस्तो मिडियाले वर्कआउट गर्नुपर्छ।
तपाईँको विचारमा चाहिँ के हुन सक्छ? घुमिफिरी उहाँहरू नै हुनुहुन्छ।
मैले बोलेर समाधान मसँग त छ, तर त्यो मेरो मैले बोल्ने
तर अब तपाईँहरूको आइडिया पनि त महत्त्वपूर्ण छ नि राष्ट्रको लागि।
होइन, उहाँहरूसँग पटक पटक लेखेर दिँदा, भेटेर दिँदा यो मैले अघि नै भनिसकेँ, यो कानै नभएकाहरू सरकारमा गए, आँखा नै न।
आइडिया, अनुभव। राजाकालीन समयदेखि अहिलेसम्म पारा उही उही देख्नुभयो तपाईँ।
पूर्वाधार निर्माणमा एउटै छ, 47 to 51 यो अवधि व्यापक परिवर्तनशील थियो। त्यसपछि त्योभन्दा अगाडि पनि स्वार्थ समूहकै हातमा थियो, 51 पछि पनि स्वार्थ समूहकै हातमा छ। यसलाई परिवर्तन गर्नको लागि यहाँहरू जस्तो उजागर मिडियाहरू बसौँ, एउटा चाहिँ फोरम राखौँ, चारजना व्यक्ति अहिले चाहिँ ल्याउँ, चारजना उहाँहरूलाई राखौँ, सम्माननीय प्रधानमन्त्री भइसक्नु भएहरू, सम्माननीय माननीय अर्थमन्त्री भइसक्नु भएहरू, माननीय भौतिक निर्माणका चाहिँ जिम्मा लिनुभएकाहरू, हामीहरू राखौँ र जान सकिन्छ।
संवाद गरौँ।
एक्लै मैले यो टेलिभिजनमा बोलेर, मैले यस्तो टेलिभिजनमा त हजारौँ इन्टरभ्यू दिएँ।
एकदमै।
यो चाहिँ कस्तो हो भने हामी एउटा फिलोसफीमा धेरै उत्कृष्ट व्यक्ति बाटोमा हिँड्दा अनेक चिज प्रतिपादन गर्दै पक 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 बोलिराखेका बेलामा ए यो मान्छे बौला रहेछ भने जस्तै यहाँहरूको इन्टरभ्यूमा दिनुमा उहाँहरूले त्यसै गरी लिनुहुन्छ, ए यो मेरो ठेकदार बोल्या रहेछ, यो हेर्नु हुँदैन भनिदिन्छन्।
त्यो संवेदनशीलता छैन।
छैन, पटक्कै छैन, पटक्कै छैन।
यो कारणले गर्दा एउटा त राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पर्ने भयो, निर्माण व्यवसायलाई असर पर्ने भयो, सँगसँगै सुशासनमा यसले पारेको प्रभाव के देख्नुहुन्छ?
नेपालमा सुशासन नै छैन, सुशासन नै छैन।
छैन।
सबभन्दा समस्या नेपालमा न निर्माण व्यवसायी हो, न तपाईँहरू टेलिभिजन हो, न कोही जनता हो, न कोही यो अभियन्ताहरू हो, न न्यायालय हो, न अख्तियार हो। सबभन्दा मुख्य समस्या हाम्रो सरकार हो। हाम्रो सरकारले न संविधान हो। Intention of the government is very bad all the time, all the parties.
यो चाहिँ आरोपै हो तपाईँको।
आरोप होइन, यथार्थ हो। किन मैले आरोप लाउँथेँ त? उहाँहरूलाई राख्नुहोस्, म प्रमाणित गराउँछु। उहाँहरूको इन्टेन्सन अर्को एउटा फेरि आरोप कस्तो भयो भने म सरकार भएँ, म प्रधानमन्त्री भएँ, म यो कुर्सीमा आएपछि प्रतिपक्षको धर्म के भयो भने यो कुर्सी उखेलिहाल्ने, हल्लाइहाल्ने। मेरो काम के हो भने म यो समय राख्ने, म असलै मान्छे त्यहाँ प्रधानमन्त्री भयो होला या अरू कोही असलै हुनुहुन्छ होला। यो गेम जुन छ नि, कुर्सीमा जानको लागि एउटा गेम गर्ने, अनि कुर्सीबाट हट्नेले त्यो कुर्सी हल्लाउने थाल्ने, काम गर्नुपर्नेले कुर्सी समाइराख्ने, एक दिन त्यो कुर्सी खुस्किने, फेरि त्यही गेम चाहिँ नि चलिराख्ने। सधैँ हामी यो हेर्न बाध्य भयौँ। मैले सम्माननीय प्रधानमन्त्री भएकाहरूलाई उहाँहरूको नियत खराब हो भन्न खोजे होइन कि, नियत हामी नेपालीहरूको खराब भयो। उहाँहरूको चाहना, उहाँहरूको व्यक्तिगत रूपमा हामीले भेटेर कुरा गर्दा त्यस्तो राज्यप्रति गलत धारणा त कसैको पनि पाइँदैन। तर यो हामी कहाँ गल्ती गर्दैछौँ? कम्तीमा पनि 5 वर्ष एउटा प्रधानमन्त्रीले, एउटा अर्थमन्त्रीले, एउटा पूर्वाधार मन्त्रीले हाँकेको हेर्न पाउँदैनौँ भने हामीले यो पूर्वाधार विकास, अर्थतन्त्र आदि इत्यादिको सबभन्दा ठुलो जड नै व्यक्तिमा होइन कि हाम्रो नियतमा समस्या छ। हाम्रो अब यसलाई संवैधानिक अङ्कगणितको जुन खेल छ त्यो खेलले दुर्भाग्यपूर्ण बनाइदिएको छ।
एकदमै महत्त्वपूर्ण विचार हामीसँग राखिदिनु भयो। थुप्रै प्रसङ्ग बाँकी थियो यो एकदमै गहन विषयमा, तथापि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। अरू बाँकी विषयवस्तुमा अन्य प्रस्तुतिमा हामी पुनः जोडिने नै छौँ। आजको लागि चाहिँ स्टुडियोसम्म आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय विचार हामीसँग राखिदिनु भयो, म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो विचार जनतासम्म पुर्याइदिन संज्ञाजी र यो टेलिभिजनले जुन चाहिँ महत्त्वपूर्ण समय मलाई उपलब्ध गराएको छ, यसको लागि म सम्पूर्ण टिभी टुडे परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले निर्माण व्यवसायी एवं सामाजिक तथा राजनैतिक व्यक्तित्व जयराम लामिछानेज्यूसँग नेपालको भौतिक पूर्वाधार विकासको अवस्था, अर्थतन्त्र र सुशासनसँग जोडिएर महत्त्वपूर्ण कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको प्रस्तुतिबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।